ल, अब आज हामी के गर्न गइरहेका छौँ भने जुन हामीले सेट 2 मैले पठाएको थिएँ तिमीहरूलाई साइन्सको, त्यो सेट 2 को प्रब्लम्सहरू म यहाँ सल्भ गरिदिन्छु। केही जुन गाह्रो प्रब्लम्सहरू छन् र केही नयाँ कुराहरू तिमीहरूले सिक्छौ, कपी र डट छेउमा राखिराख्नु है। केही नयाँ कुरा तिमीहरूलाई मैले आज नयाँ कुरा बुझेँ जस्तो लाग्यो भने त्यसलाई नोट डाउन गर्नु तिमीहरूले, ठिक। क्वेसन नम्बर 80बाटै सुरु गरौँ। एउटा यो सेटको क्वेसन छ, हुन त मैले यो टपिक पढाएको छैन होइन, तर तिमीहरूले पहिले पढिसकेको हो, त्यही भएर तिमीहरूले गर्न सक्छौ। अब हेर यहाँ के भनेको छ, एउटा एक्जाम भएछ, एक्जाममा 56% चाहिँ इङ्ग्लिसमा फेल भएछन्। त हेर इङ्ग्लिसमा फेल हुने भनेको 56% भयो, अनि 48% केमिस्ट्रीमा फेल भएछन्, त केमिस्ट्रीमा फेल हुने 48% भयो, दुइटैमा फेल हुने 18% छन्। यहाँ ई इन्टरसेक्सन सी भनेको 18% भयो, दुइटैमा फेल हुने, फेल हुने, फेल हुने दिएको छ है। निकाल्नु के भनेको छ भने दुइटैमा पास हुने कति पर्सेन्टेज निकाल्नु भनेको छ, दुइटैमा पास हुने। त हेर एकदम ध्यान देऊ, क्वेसनमा के भनेको छ, यहाँ फेल हुने दिएको छ, इङ्ग्लिसमा फेल हुने, केमिस्ट्रीमा फेल हुने, दुइटैमा फेल हुने दिएको छ, र दुइटैमा पास हुने निकाल्नु भनेको छ। त दुइटैमा पास हुने निकाल्नु भनेको के हो? कम्प्लिमेन्ट निकाल्नु भनेको। के निकाल्नु भनेको हो? कम्प्लिमेन्ट चाहिँ निकाल्नु भनेको, यो निकाल्ने। अब यसमा के हो, put the formula get the answer हो, एकदम सजिलो छ, put the formula get the answer. त जहिले पनि ध्यान दिएर हेर, पर्सेन्टेजमा जहिले पनि एनयु भनेको 100% नै हुन्छ। एनयु भनेको के हुन्छ? 100% नै हुन्छ। अब यो ई युनियन सी कम्प्लिमेन्ट निकाल्नु पर्यो भने हामी के गर्छौँ? NU minus NE union C गर्छौँ हो। अब ई युनियन सी पनि निकाल्नु पर्यो, त्यसो भए एनई युनियन सी कसरी निकालिन्छ? इङ्ग्लिसमा फेल हुने प्लस केमिस्ट्रीमा फेल हुने माइनस इङ्ग्लिस र केमिस्ट्री दुवैमा फेल हुने। सबै दिएको छ हेर, यो 56% दिएको छ, यो 48% दिएको छ, यो 18% दिएको छ। यो कति आउँछ? हिसाब किताब गर्ने हो भने 56 प्लस 48 माइनस 18 गर्दाखेरि 86% आयो। त यो कति आयो? एनयु भनेको 100% माइनस 86% गर्दा कति आयो? 14% चाहिँ फेल हुने, के अरे पास हुने रहेछन् दुइटैमा। यो त कम्प्लिमेन्टको भ्यालु आयो, 14% चाहिँ पास हुने रहेछन् होइन। यसमा त put the formula get the answer हो, गाह्रो छैन केही पनि, ठिक। ल अब 81 नम्बरकोमा जान्छु म। क्वेसन 81को एन्सर के हो त होइन? अब तिमीहरूको यहाँ एन्सर छ 81को कति छ, यहाँ डी भनेर दिएको छ, नन भनेर दिएको छ। हामी बुझौँ नन हुन्छ कि के हुन्छ, के त एन्सर पनि त रङ हुन सक्छ होइन। बुझ्नु पऱ्यो के हो इन्जेक्टिभ, के हो सर्जेक्टिभ, के हो बाइजेक्टिभ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त हामीले होइन। हुन त म फङ्सन भन्ने टपिकमा तिमीहरूलाई यो कुरा पढाउँछु नि है, तर पनि सेटमा पढाउँदाखेरि अलिक बेग्लै मजा आउँछ क्या। ल हेर यो क्वेसन छ, सुरुमा क्वेसन पढौँ। के भनेको छ? F such that R belongs to R. R भनेको रियल नम्बर हो है, आर भनेको के हो? Real number. जति पनि तिमीहरूले नम्बरहरू देखाएको छौ पोइन्टमा, डेसिमलमा, फ्र्याक्सनमा, रुट अन्डरमा, सबै रियल नम्बरहरू हुन्। रियल नम्बरमा एउटा फङ्सन दिएको छ, एफएक्स भनेको एक्स प्लस रुट एक्सको स्क्वायर भनेर दिएको छ, ठिक। अब हामीलाई निकाल्नु के भनेको छ भने यो फङ्सन इन्जेक्टिभ हो कि सर्जेक्टिभ हो कि बाइजेक्टिभ हो कि कुनै पनि होइन भनेको छ। सुरुमा म के गर्छु? सुरुमा यो फङ्सन बनाउँछु। सुरुमा के गर्छु? फङ्सन बनाउँछु, त्यसपछि हामी कुरा गरौँला इन्जेक्टिभ, सर्जेक्टिभ र बाइजेक्टिभको है त। हेर म यहाँ के गरिदिन्छु भने यक्सको भ्यालु म 1 राखिदिन्छु। हेर यक्सको भ्यालु 1 राखेँ भने एफएक्सको भ्यालु कति आउँछ भन त? पहिला 1 नराख ल, 0 राख, सजिलो 0 राख। 0 राख्दा एफएक्सको भ्यालु कति आउँछ? 0 प्लस रुट अन्डर 0को स्क्वायर भने कति आयो? 0 आयो। एक्सको भ्यालु 1 राख्छु ल, अब एफएक्सको भ्यालु कति आउँछ? 1 प्लस रुट अन्डर 1को स्क्वायर भने कति आयो? 2 आयो। एक्सको भ्यालु अब -1 राख्छु, नेगेटिभ पनि राखेर हेरौँ। एफएक्सको भ्यालु कति आउँछ? -1 प्लस रुट अन्डर -1को स्क्वायर कति आउँछ? 0 आउँछ। यदि एक्सको भ्यालु अब 2 राख्छु, ल हेर चार पाँचवटा यसरी चेक गर्ने हो क्या यो। एफएक्सको भ्यालु कति आउँछ? एक्सको भ्यालु 2 राख्दाखेरि एफएक्सको भ्यालु आउँछ 2 प्लस रुट 2को स्क्वायर भनेको 4 आउँछ। यदि एक्सको भ्यालु -2 राख्ने हो भने, त्यसो भए -2 राख्ने हो भने एफएक्स भनेको कति आउँछ? -2 प्लस रुट अन्डर -2को स्क्वायर भनेको कति आयो? यो आयो 0, होइन त? यहाँसम्म त केही गाह्रै छैन, मैले अहिलेसम्म गरेकोमा केही गाह्रै छैन क्या यहाँ। अब यसलाई म के गर्छु भने यतापट्टि यसरी गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, यो बाटो स्वर्ग जाने बाटो। ल, यो यसरी एफएक्स भन्ने फङ्सन बनाएँ, ठिक। अब हेर, यसलाई हामी एक्स को भ्यालु भन्छौँ, यसलाई हामी एफएक्स को भ्यालु भन्छौँ। एफएक्सलाई हामी वाइ पनि भन्ने गर्छौँ क्या, होइन? Y is equal to FX. त एउटा एफएक्स, एउटा एक्स को भ्यालु, एउटा एफएक्स को भ्यालु हो। त ध्यान दिएर हेर, एक्स को भ्यालु 0 हुँदाखेरि एफएक्स को भ्यालु कति छ? 0 छ। त के गरिदिने? एरो लगाइदिने। एक्स को भ्यालु 1 हुँदाखेरि एफएक्स को भ्यालु कति छ? 2 छ, एरो लगाइदिने। एक्स को भ्यालु -1 हुँदाखेरि एफएक्स को भ्यालु कति छ? 0 छ। 0 छ भनेपछि यतातिर यसरी 2 लगाइदिने। एक्स को भ्यालु 2 हुँदाखेरि एफएक्स को भ्यालु कति छ? 4 छ, यसरी लगाइदिने। एक्स को भ्यालु -2 हुँदाखेरि एफएक्स को भ्यालु कति छ? 0 छ, त 0मा यसरी टुटुक लगाइदिने। ल हेर, यहाँ मैले के गरेँ, सिम्पल तरिकाले एउटा म्यापिङ डायग्राममा यो फङ्सनलाई रिप्रेजेन्ट गरेँ, ठिक। अनादीप सिंहजी भन्नु त, कमेन्ट गर्नु, कमेन्ट गर्नु, नआएको कुराहरू नबुझेको कुराहरू एकचोटि कमेन्ट गरेर हेर्नु, त्यसपछि अन गर्नुपर्ने रहेछ भने म गरिदिन्छु माइक। सिटिबिटीको त सल्भ गरेरै पठाएको छ, हेर न एकचोटि। ल, त्यो एन्सर सबै गरेर पठाएको छ, ग्रुपमै छ, हेर। ल, अब हेर यहाँ यो फङ्सन बनो, दिएको क्वेसनलाई मैले के गरेँ यहाँ पुरै बनाइसकेँ म्यापिङ डायग्राममा। अब इन्जेक्टिभ, बाइजेक्टिभ र सर्जेक्टिभ यो तिनवटा छ, ध्यान दिएर हेर, हेर है। 1 2 3 4 5 6 7, इक्जाम्पल लिँदैछु एउटा यहाँ, 5 6 7 8, अझ एउटा थपिदिउँ न। ल यो पहिला यो हेर, 1 5सँग मिलो, 2 8सँग मिलो, 3 6सँग मिलो, 4 7सँग मिलो। हेर है, यो फङ्सन के हो? यो फङ्सन इन्जेक्टिभ फङ्सन हो। के हो? Injective function. यो इन्जेक्टिभ फङ्सनलाई अर्को भाषामा के भन्छन् भने 1 to 1 function पनि भन्छन् क्या। 1 to 1 भनेको के हो? एउटासँग अर्को, के अरे? एउटासँग अर्को, यसलाई भनिन्छ 1 to 1। यो पनि इन्जेक्टिभ फङ्सन हो, ध्यान दिएर हेर। अर्को पनि बनाउँदैछु, 1 2 3 4 5 6 7, 1सँग 5 गयो, 2सँग 4 गयो, 3सँग 7 गयो। हेर त यहाँ, यो पनि इन्जेक्टिभ नै हो। किन? किनकि यहाँ पनि एउटासँग एउटा छ क्या, एउटासँग के छ? एउटा छ। 1 to 1, त 1 to 1लाई हामी भन्छौँ इन्जेक्टिभ। के भन्छौँ? 1 to 1 function भनेकै के हो? इन्जेक्टिभ हो। यो इन्जेक्टिभ भनेको नाम दिएको, 1 to 1लाई नाम दिएको, ठिक। इन्जेक्टिभ बुझ्यो नि सबैले, के रहेछ इन्जेक्टिभ भनेको, ठिक छ। अब सर्जेक्टिभमा जाउँ। अब सर्जेक्टिभ हेर है, सर्जेक्टिभ भनेको कस्तो हुन्छ। 1 2 3 4 5 6 7 8, ठिक छ। 1 2 3 4 5 6 7, हेर अब 1सँग 5 गयो, 2सँग 8 गयो, 3सँग 6 गयो, 4सँग 7 गयो। यसलाई भनिन्छ सर्जेक्टिभ। डिफरेन्स बुझ्छौ। अर्को हेर यहाँ, 1सँग 5 गयो, 2सँग पनि 5 गयो, 3सँग 6 गयो, 4सँग 7 गयो। यो पनि सर्जेक्टिभ। र सर्जेक्टिभलाई अर्को भाषामा भनिन्छ अन टु फङ्सन। के भनिन्छ? अन टु फङ्सन भनिन्छ। हेर ध्यान दिएर हेर, एकदमै ध्यान दिएर हेर।
तिमीहरूले यहीँबाट कुरा बुझ्छौ। पक पक बुझिएन, म बुझाउँदैछु। इन्जेक्टिभ सबैले बुझ्यौ? इन्जेक्टिभको अर्थ के हुँदो रहेछ? एउटासँग एउटा, एउटासँग एउटा, जहिले पनि याद गर है त। एउटा यहाँ सानो इक्जाम्पल म तिमीहरूलाई दिन्छु। सुरुमा यो बुझ पहिला। 1 2 3 छ, 4 र 5 छ, 1 सँग 4 छ, 2 सँग 5 छ। हेर यो छ नि, यो कुनै फङ्सनै होइन है, यो फङ्सन होइन, हुँदै होइन, यो फङ्सन, यो फङ्सन हुँदै होइन। अब यसलाई इन्जेक्टिभ पनि भन्न मिल्दैन, surjective, 1 to 1, onto केही, यो फङ्सनै होइन क्या। यदि याद गरिराख, यदि जुन यो एक्सको भ्यालु छ नि, यो एक्सको भ्यालु कुनै एउटा भ्यालु खाली भयो नि, यहाँबाट एरो गएको छैन नि, त खाली भयो नि, यो फङ्सन होइन, यो फङ्सनै होइन। अहिले अन टुमा बुझाउँछु एकछिनमा, ध्यान दिएर बुझ। पहिला यो कुरा बुझ, यो चाहिँ फङ्सनै होइन, ठिक। यदि यही थ्रीलाई मैले यहाँ ट्रान्सफर गरिदिने, यो फङ्सन हो। अब यो चाहिँ के हो? यो चाहिँ फङ्सन हो, यो चाहिँ फङ्सन हो। फङ्सनको डेफिनेसन म जब फङ्सन भन्ने टपिक पढाउँछु त्यहाँ म डिटेलली पढाउँछु फेरि। अहिलेको लागि यति कुरा याद गरिराख। के याद गरिराख अरे? यदि यक्सको भ्यालु कहीँ खाली भयो नि, यो फङ्सनै होइन। अब फङ्सनै होइन भनेपछि अन टु इन्टु केही आउँदै आउँदैन, सकिगयो। कोही मान्छे नै होइन भने, मान्छे होइन भने ऊ अनिस पनि होइन, राम पनि होइन, श्याम पनि होइन, ऊ गोरु हो। यो त फङ्सनै होइन नि त। त्यही भएर अन टु इन्टु केही कुरै आउँदैन। यक्समा कुनै पनि भ्यालु खाली हुनु हुँदैन क्या। तर यहाँ अब यो फङ्सन हो कि होइन? यो फङ्सन हो। अब यहाँ मैले 3 लेखेँ, फङ्सन हो, हो। यहाँ मैले 4 थपिदिएँ, यहाँ 4 थपिदिएँ, फङ्सन हो कि होइन? हो। यहाँ 2 थपिदिएँ, फङ्सन हो कि होइन? हो। तर यहाँ मैले 1 थपिदिएँ, अब फङ्सन हो कि होइन? होइन। ए 1 त कहाँ थप्न मिल्यो त होइन, 1 त छँदैछ। यहाँ मैले ल मैले 10 थपिदिएँ, अब यो फङ्सन होइन। यक्समा चाहिँ खाली हुनु नै भएन क्या, कुरो बुझ्यो? यक्समा चाहिँ खाली हुनु नै भएन। यो कसले भन्छ? यो फङ्सनको डेफिनेसन हो। यो के हो? फङ्सनको डेफिनेसनले यस्तो कुरा भन्छ, ठिक। अब ध्यान दिएर हेर, अब यहाँ हेर है, इन्जेक्टिभ फङ्सन भनेको के हो? एउटासँग एउटा, हेर है, एउटासँग एउटा, 1सँग 5, 2सँग 8, यहाँ हेर है, 3सँग 6, 4सँग 7, यो इन्जेक्टिभ भयो। 1 to 1 भन्ने बुझ न कान्तमा। सिमिलरली यहाँ पनि हेऱ्यो भने तिमीहरूले 1 to 1 नै छ नि, 4सँग 5 छ, 2सँग 4 छ, 3सँग 7 छ। हो, यहाँ 6 खाली भएको छ, तर यो 6 खाली भएर केही पनि फरक परेन, किनकि एउटासँग एउटा छ नि त। एउटासँग एउटा भएपछि के हुन्छ? एउटासँग एउटा भइसकेपछि इन्जेक्टिभ नै हुन्छ, ठिक छ? कुरो बुझ्यो? एउटासँग एउटा भयो भने इन्जेक्टिभ, यो याद गरिरह। अब सौ सर्जेक्टिभमा, अब कहाँ जाउँ? सर्जेक्टिभमा। सर्जेक्टिभमा चाहिँ के हो भने यो त्यस्तो खालके फङ्सन हो जहाँ यतापट्टि कुनै पनि एलिमेन्ट बाँकी, यहाँ 8 भयो नि, यहाँ जस्तो यहाँ हेर, यहाँ 8 भयो नि, यहाँ 8 भयो भने यो फङ्सन चाहिँ हो, तर यो सर्जेक्टिभ फङ्सन होइन। फङ्सन चाहिँ हो तर सर्जेक्टिभ फङ्सन चाहिँ होइन क्या। अब यहाँ हेर, यहाँ पनि 5 6 7 8 मा के भएको छ? सबैमा एरो आएको छ कि छैन? सबैमा एरो आएको छ, आएको छ नि। अब यहाँ मानिलिउँ 2 एउटा एक्स्ट्रा भइदियो, अब यो सर्जेक्टिभ फङ्सन होइन। कुरो बुझ्यो? कुरो बुझ्दैछौ नि? ध्यान दिएर हेर है, एकदम ध्यान दिएर हेर। एउटासँग एउटा एलिमेन्ट छ, इन्जेक्टिभ फङ्सन, एउटासँग एउटा मिलेको छ, इन्जेक्टिभ फङ्सन। अनि y को भ्यालु हेर त, यहाँ y को भ्यालु, यो y को भ्यालु सबैमा के लागेको छ? एरो लागेको छ। त सबैमा y को भ्यालु सबैमा एरो लागेको छ भने त्यो अनटु फङ्सन। म्याथमेटिकल्ली यसलाई codomain is equal to range भन्छन्। अब म तिमीहरूलाई यहाँ कोडोमेन, डोमेन, रेन्ज अहिले पढाउँदिनँ, त्यो पढाउन थाल्यो भने लामो हुन्छ धेरै। त्यही भएर अहिलेको लागि के यति बुझ भने अनटु फङ्सन भनेको त्यस्तो खालके फङ्सन हो जहाँ y को सबै भ्यालुमा एरो लागेको हुन्छ। y को सबै भ्यालुमा के लागेको हुन्छ? एरो लागेको हुन्छ। त्यो भयो भने अनटु, ठिक। इन्टु भनेको के हो? इन्टु भनेको चाहिँ दुई, एउटासँग एउटा, एउटासँग एउटा, एउटासँग एउटा, त्यो भनेको चाहिँ के भयो? 1 to 1 injective. जेसुकै होस् तर एउटासँग एउटा हुनै पर्यो। अब ध्यान दिएर हेर, अब यहाँ एउटा तिमीहरूलाई कन्फ्युजन के हुन्छ भने सरले यो एक्जाम्पल नम्बर 1, यो एक्जाम्पल नम्बर 1 र यो एक्जाम्पल नम्बर 3 हेर त एउटै छ क्या, एउटै छ। अनि 1 नम्बरमा सरले भन्नुभयो यो इन्जेक्टिभ हो भनेर, अनि 3 नम्बरमा यही कुरालाई भन्नुभयो सर्जेक्टिभ भनेर भन्नुभयो हैन। त यो जुन फङ्सन यहाँ छ यो फिगरमा, यो फिगर के हो हेर त, यो फिगरमा हेर, एउटासँग एउटा छ, त यो के हो? इन्जेक्टिभ पनि हो। अनि अर्को कुरा, एउटासँग एउटा छ, इन्जेक्टिभ हो। अर्को वाई को सबै भ्यालुमा के भएको छ? बाण लागेको छ, त यो सर्जेक्टिभ पनि हो, भनेको अनटु पनि हो। सो यो त के रहेछ? यो त इन्जेक्टिभ पनि रहेछ अनि यो त सर्जेक्टिभ पनि रहेछ हो। तर यो फङ्सनमा हेर त, अब यसमा हेर, त्यही भएर मैले दुई दुईवटा एक्जाम्पल दिएको। यो फङ्सनमा हेर, एउटासँग एउटा लागेको छ, यहाँ एउटासँग एउटा जोडिएको छ त छैन नि। यहाँ 1 र 2 को त एकचोटि 5 मा लागेको छ, छ कि छैन? छ नि। भनेपछि यो फङ्सन भनेको 1 to 1 होइन क्या। तर अर्को कुरा हेर, y को सबै भ्यालुमा बाण लागेको छ, लागेको छ, त्यही भएर यो सर्जेक्टिभ चाहिँ भयो क्या। बुझ्यौ? बुझ्यौ नि? जस्तो यो क्वेसनमा हेर, अब यसमा हेर, यहाँ एउटासँग एउटा बाण जोडिएको छ, एउटासँग एउटा जोडिएको छ, जोडिएको छ, तर y को सबै भ्यालुमा बाण लागेको छ छैन। त सबै भ्यालुमा बाण लागेको छैन भने यो सर्जेक्टिभ होइन, तर एउटासँग एउटा छ नि त, त्यही भएर यो इन्जेक्टिभ हो क्या। कुरो बुझ्यो? कुरो बुझ्यो? अब ध्यान दिएर हेर, अब यो 1 र 3 मा डिफरेन्स के छ भन्दा केही पनि छैन क्या। 1 र 3 मा डिफरेन्स केही पनि छैन, all the alkalis are bases क्या, बुझ्यौ नि? त यो 1 र 3 को एक्जाम्पल इन्जेक्टिभ फङ्सन पनि हो, सर्जेक्टिभ फङ्सन पनि हो। त यदि कुनै फङ्सन इन्जेक्टिभ पनि हो सर्जेक्टिभ पनि हो भने त्यसलाई भन्छौँ हामी बाइजेक्टिभ फङ्सन। अर्को भाषामा यसलाई के भन्छन्? यसलाई भन्छन् 1 to 1 onto function भनेर भन्छन्। यदि कुनै फङ्सन इन्जेक्टिभ पनि हो सर्जेक्टिभ पनि हो त त्यसलाई भनिन्छ, त्यसलाई के भनिन्छ? बाइजेक्टिभ भन्छ। बुझ्यो? त्यही भएर तिनवटा अप्सन दिएको छ तिमीहरूलाई, इन्जेक्टिभ, सर्जेक्टिभ, बाइजेक्टिभ। ल सबैले बुझ्याऊ, कोही नबुझ्ने छ? कोही नबुझ्ने छ भने भन। ल अर्पण पौडेलजीले हात उठाउनु भएको छ, अर्पण पौडेलजी मात्रै बोल्नु, अरू कोही नबोल्नु। अर्पणजी भन्नुहोस्।
सर फर्स्टको भनिदिनु न।
एउटासँग एउटा।
सबै एउटासँग एउटा मिल्यो होइन, त्यसलाई इन्जेक्टिभ भन्यो।
सुभाष पोखरेलजी भन्नु ल।
ओके सर, सर्जेक्टिभमा मेनी टु वान हुनै पर्ने हो, मेनी टु वान।
यो सर्जेक्टिभ हो कि होइन?
हो।
हो, मेनी टु वान छ यहाँ।
मतलब तलकोमा के?
होइन, तपाईँले के भन्नुभयो? तपाईँको क्वेसन मैले, तपाईँले के भन्नुभयो? सर्जेक्टिभ फङ्सनमा सर मेनी टु वान हुनै पर्छ।
सर
त यो एक्जाम्पलबाट हेर्नु, सर्जेक्टिभ फङ्सनमा मेनी टु वान हुनै पर्ने रहेछ, नहुँदो पनि त रहेन रहेछ नि त।
अँ रहन्छ रहन्छ।
यो एक्जाम्पलमा त मेनी टु वान छ, यसमा त 1 to 1 हो नि त, होइन?
हजुर।
ल बाइजेक्टिभको एक्जाम्पल दिनु भन्दै हुनुहुन्छ। ल बाइजेक्टिभको एक्जाम्पल हेर्नु न, यही हो क्या, त्यही हो बाइजेक्टिभको एक्जाम्पल। 1 2 3 4 छ, 5 6 7 8 छ। योसँग यो, योसँग यो, योसँग यो, योसँग यो, यो भयो बाइजेक्टिभ। किनकि यो इन्जेक्टिभ पनि हो सर्जेक्टिभ पनि हो, दुइटै हो, त्यही भएर यसलाई बाइजेक्टिभ भन्छ। इन्जेक्टिभ कसरी? एउटासँग एउटा छ, इन्जेक्टिभ हो। वाई को सबै भ्यालुमा बाण लागेको छ, सर्जेक्टिभ हो। दुइटै भनेपछि यो के भयो? बाइजेक्टिभ भयो। बबिता रिमालजी मात्रै बोल्नुहोस्, अरू कोही नबोल। भन बबिताजी, भन्नु बबिताजी। अझै यादवजीलाई भन्नु, अरू चुप लाग।
जुम आउट गर्नु त यता। यो वाला सेकेन्ड वाला हेर्नु, सेकेन्ड वाला 1 टु मी।
यो 2 नम्बर
हो।
यसमा के भयो भन्नु?
यो बुझाउनु नि यो वाला।
यसमा एउटासँग एउटा जोडिएको छ कि छैन भन्नु त?
छ।
वान, त्यही भएर यसलाई 1 to 1 भन्छन्।
थ्रीमा
थ्रीमा पनि त 7 जोडिएको छ छैन?
अन टु फङ्सन।
यो अन टु भएन नि त। यो अन टु कसरी भयो हेर्नु त। वाइको भ्यालु हेर्नु, यहाँ वाइको भ्यालु 4 5 6 7 छ। वाइको भ्यालु सबैमा बाण लागेको छ, 6मा त लागेको छैन नि त।
होइन।
वाइको भ्यालु सबैमा बाण लागेको छ भने मात्रै अन टु हो, छैन भने अन टु भन्न मिल्दैन है।
हो।
त्यही भएर यो अन टु फङ्सन होइन, तर 1 to 1 चाहिँ हो। ठिक। ल अब साथीलाई बुझ्नुभयो जस्तो लाग्छ होला।
ठिक।
कसैले बुझ्नु भएन भने एकचोटि फेरि रेकर्डेड भिडियो हेर्नु, र अझै पनि बुझ्नु भएन भने पछि फङ्सन भन्ने टपिक हामीले पढ्न बाँकी छ, त्यहाँ म अझै डिटेल रूपमा बुझाउँछु। मैले यहाँ आमा छोरा भनेर केही कन्सेप्ट बुझाएको छैन, किनकि त्यसले एक घन्टा आधी घन्टा टाइम त्यसले नै खान्छ। त्यही भएर म एकदम सर्टकटमा गइराखेको छु। अब यो क्वेसनमा तपाईँले हेर्नु त, मैले अघि नै फङ्सन बनाइसकेको छु, त्यो क्वेसनमा दिएको जुन थियो फङ्सन बनाइसकेँ। अब यहीँबाट हेरेर थाहा हुन्छ यो इन्जेक्टिभ हो कि सर्जेक्टिभ हो कि बाइजेक्टिभ हो, क्वेसन हेरेरै थाहा हुन सक्छ। अब यो इन्जेक्टिभ त हुँदै होइन। किन इन्जेक्टिभ होइन? किनकि 1 to 1 त छँदै छैन, यहाँ एउटासँग एउटा छँदै छैन, छ त? इन्जेक्टिभ त यो हुँदै होइन। अब यदि इन्जेक्टिभ हुँदै होइन भने बाइजेक्टिभ त हुने कुरै छैन। इन्जेक्टिभ भएन भने बाइजेक्टिभ त हुँदै हुँदैन, बाइजेक्टिभ पनि होइन। अब बाँकी रह्यो सर्जेक्टिभ। सर्जेक्टिभ हो कि होइन हेर्नुहोस् त, यहाँ वाइको सबै भेल्युमा बाण लागेको छ, लागेको छ, लागेको छ भनेपछि यो हो सर्जेक्टिभ फङ्सन। यो हुने रहेछ अप्सन नम्बर बी यसको। यसरी गर्ने। ठिक। ल अर्को क्वेसनमा जान्छु है म अब। त्यसो भए तिमीहरूले नबुझ्नु स्वाभाविकै हो, किनकि पहिले नै तिमीलाई 10 क्लासमा यो कुरो पढाइएको थिएन, त्यही भएर चिन्ता नलियो है त। कसैले बुझेनौ भने अब बुझ्नेले बुझिहाल्यौ होइन, जति बुझ्नेछौ बुझ्नेले बुझिहाल्यौ, राम्रो कुरा हो। नबुझ्नेले चिन्ता लिनु पर्दैन, किनकि यो टपिक पढ्न बाँकी नै छ अझै होइन। ल अर्को जाउँ, नेक्स्ट क्वेसन हेर। यसमा पनि नयाँ कुरा सिकाउँछु, यसमा पनि नयाँ कुरा सिक्छौ तिमीहरूले, ध्यान दिएर हेर है। यो क्वेसनमा पनि नयाँ कुरा भन्ने बित्तिकै कपी डट राखेर बसिरहेको है। ल हेर क्वेसनमा के भनेको छ, if roots of the quadratic equation, if roots of the quadratic equation ax square plus bx plus c is equal to 0 are equal but in reciprocal। हेर के भनेको छ, यो क्वाड्रेटिक इक्वेसनको रुट्स, रुट्स भनेको के हो? रुट्स भनेको यो x को भ्यालुलाई हामी रुट्स भन्छौँ। जस्तो 5x square minus 3x plus 2 is equal to 0 छ, यहाँ तिमीहरूले x को भ्यालु निकाल्छौ नि, त्यो x को भ्यालुलाई रुट्स भन्छन्, जिरोज भन्छन्, सोलुसन भन्छन्, नाम त्यसको धेरै छ है त। अब हेर, अब यसको रुट्सहरू के छ अरे? इक्वल पनि छ, रेसिप्रोकल पनि छ, इक्वल पनि छ, रेसिप्रोकल पनि छ। त मानिलिउँ यो इक्वेसनको रुट्स भनेको एउटा मैले अल्फा माने, अर्को मैले बिटा माने। ल पुरै लेखिदिन्छु, let alpha and beta are, let alpha and beta are two roots of ax square plus bx plus c is equal to 0। ठिक छ। त रुट्सहरू के भनेको छ? इक्वल छ अरे एउटा। इक्वल भनेको के हो? Alpha is equal to beta छ अरे। अल्फा is equal to के छ? बिटा छ। अब रेसिप्रोकलमा जाउँ। रेसिप्रोकल भनेको के हो भने नि, वानको के अरे ए को रेसिप्रोकल कति हुन्छ? 1 बाई ए हुन्छ। रेसिप्रोकल भनेको उल्टो हो। तिमीहरूलाई मैले खुट्टाबाट पक्रेर यसरी झुन्डाइदिएँ भने तिमीहरू के भयो? उल्टो भयो, ह्याङ्गिङ गार्डन हो। त्यही हो ह्याङ्गिङ गार्डन भनेको रेसिप्रोकल। त बी छ, 1 बाई बी भनेको रेसिप्रोकल। 10 छ, 1 बाई 10 भनेको रेसिप्रोकल। 15 छ, 1 बाई 15 भनेको रेसिप्रोकल। अल्फा छ, 1 बाई अल्फा भनेको रेसिप्रोकल भनेपछि यहाँ दुईटा रुटहरू रेसिप्रोकल छ। के छ? रेसिप्रोकल छ। भन्नुको मतलब के हो? भन्नुको मतलब alpha is equal to 1 by beta हो। दुईटा रुटहरू रेसिप्रोकल हो नि त यहाँ, हैन? रुट्स are equal, equal भयो। अब रेसिप्रोकल, रुट्सहरू रेसिप्रोकल छ त alpha is equal to 1 by beta छ अथवा beta is equal to 1 by alpha छ। कुराकानी त एउटै हो, कुराकानी त दुइटैबाट एउटै हो, किनकि यहाँबाट पनि अल्फा इन्टु बिटा भनेको 1 आउँछ, यहाँबाट पनि अल्फा इन्टु बिटा भनेको 1 आउँछ। कुराकानी त एउटै हो। त एउटा लेख्छु म के लेख्छु? एउटा लेख्छु, alpha is equal to 1 by beta. ठिक। सुनिल राताकोटीजी, ल भन्नुहोस् त के हो तपाईँको सुनिलजी? के होइन भने हात नउठाउनु है, नत्र मैले हात उठाएका स्टुडेन्ट्सहरूलाई इग्नोर गर्न थाल्नुपर्छ फेरि। अरुण रेजी भन्नुहोस् त।
सर, यो यति एन्सरहरू किन रङ दिएको छ?
त्यो त अब मैले बुकबाट स्क्यान गरेको हो, अनि बुकबाट स्क्यान गर्दाखेरि त्यो बुकमै प्रिन्टिङ मिस्टेक रहेछ नि त, होइन? अनि अर्को कुरा एन्सर रङ किन पनि हो भने तपाईँहरूलाई कन्फिडेन्स आउनु पऱ्यो नि त यार, एन्सर हेरेर गर्नु पनि त सक्नुहुन्छ तपाईँहरूले, होइन? जानी जानी एन्सर रङ राख्यो भने के हुन्छ? तपाईँहरूले एन्सर नहेर्ने बानी बस्छ क्या, त्यो बानी बसाउनु पनि हो, टेक्निक त लगाउनु पऱ्यो नि यार। ल अब यहाँ क्वेसनमा चाहिँ ध्यान दिनु, यो म त क्वेसनसँग रिलेटेड तपाईँले कुरा सोध्नु भएको भनेको होला, अरू नसोध्नु के, क्वेसनभन्दा बाहेक अरू क्वेसन अलि नसोध्नु। किन? किनकि म क्वेसन बुझाउँदैछु, म बिचमा छु। तपाईँले अरू क्वेसन सोध्न थाल्नुभयो भने के हुन्छ, यहाँ बुझाएको कुराहरू फेरि माइन्डबाट उठ्छ। त्यही भएर यो क्वेसनसँग रिलेटेड तपाईँको क्वेसन छ भने चाहिँ सोध्नु होला है त, अनि मात्रै हात उठाउनु होला। ल त हेर्नुहोस्, यहाँ मैले दुईवटा रुट मानेको छु, बुझ्न सजिलो छ सोनियाजी, तपाईँ ध्यान दिएर सुन्नु। दुईवटा रुट मानेको छु, एउटा अल्फा एउटा बिटा, इक्वेल भनेको छ, त्यही भएर alpha is equal to beta गरेँ, इक्वेल छ। रेसिप्रोकल छ, त्यही भएर alpha is equal to 1 by beta गरेँ, रेसिप्रोकल भएको कारणले। अब हेर्नु यहाँ अब त्यसो भए मैले अल्फाको भ्यालु त 1 बाई अल्फा लेख्न पाउने कि नपाउने? किनकि अल्फा is equal to beta हो, त बिटाको ठाउँमा म अल्फै लेखिदिन्छु, पाउँछु कि पाउँदिनँ? पाउँछु। ठिक छ, यहाँ सबैजना क्लियर हो? क्लियर हो। अब ध्यान दिएर हेर्नु, फर्मुला लेखाउँछु। यो फर्मुला तपाईँले याद गर्ने, तपाईँले के गर्ने? याद गर्ने। के फर्मुला छ भने कुनै पनि क्वाड्रेटिक इक्वेसनको यदि रुट्सहरूलाई जोड्ने हो भने माइनस बी बाई ए आउँछ, माइनस बी बाई ए आउँछ। र कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्सहरूलाई मल्टिप्लाई गर्ने हो भने सी बाई ए आउँछ। यो एबिसी भनेको के हो? यहाँ छ नि ABC, ax square plus bx square plus c is equal to जिरोमा एबिसी छ कि छैन? हो, त्यही एबिसी हो यो। त कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्सहरूलाई जोड्ने हो भने माइनस बी बाई ए आउँछ, प्रोडक्ट गऱ्यो भने सी बाई ए आउँछ। अब कसरी आउँछ? यो क्लास 11मा पढाइ हुन्छ। के अरे? क्लास 11मा पढाइ हुन्छ भनेपछि मैले क्लास 11को कुरा तपाईँलाई अहिले पढाइराखेको छु, ध्यान दिनु, ठिक छ। अब यो कुरा मैले यदि क्लास 10को सकेँ भने म पढाउँछु, नत्र पढाउँदिनँ। त्यही भएर तपाईँको याद गर्नु, फुनेल फाइनल अहिले पनि हुनसक्छ है, पछि मैले भ्याइनँ यो क्वाड्रेटिक इक्वेसन तपाईँलाई पढाउन भने यहीँबाट तपाईँले बुझ्नु पर्यो कि सरले यो पढाउनु भएको थियो। के पढाउनु भएको थियो? सम अफ रुट भनेको माइनस बी बाई ए हुन्छ र प्रोडक्ट अफ रुट भनेको सी बाई ए हुने रहेछ भनेर सरले पढाउनु भएको थियो सेट क्वेसन पढाउँदाखेरि। हालाकि सरले 11को टपिक पढाउनु भएन, तर त्यो क्वेसन गर्दाखेरि त बुझाउनु भएको थियो नि त। यो कुरा तिमीहरूले युज गर्न सक्छौ। त्यही भएर लेख, कपीमा मजाले लेख, पछि पढाउनु भ्याइन भने के गर्नु, लेख। अब यसको सर यो कसरी भयो भन्ने हेर, विद्यार्थीहरूको लफडा के हो भने कसरी भयो भनेर धेरै सोध्छन् क्या स्टुडेन्टहरूले। अनि म के भन्छु थाहा छ? खोज। के भन्छु म? खोज। किन? किन खोज्दै गएपछि सिकिन्छ नि त। अब 11को यसको डेरिभेसन त म तिमीहरूलाई गराउँदिनँ यहाँ, होइन? मैले डेरिभेसन यहाँ तिमीहरूलाई गराउँदिनँ के, किनकि डेरिभेसन गराएर के गर्नु, अन्तिममा आउने रिजल्ट यही हो। डेरिभेसन गराएर हाम्रो एमसिक्युजमा अलिकति धक्का पर्छ। यहाँ कति ट्रिक्स भन्छु म, कति ट्रिक भन्छु, कति ट्रिक। मैले सबैको डेरिभेसन गराउन थालेँ भने त्यो डेरिभेसनले नै एक वर्ष जान्छ। कहिलेकाहीँ त मलाई डर लाग्छ, के डर लाग्छ, यिनीहरूले मलाई डेरिभेसन गर्नु भन्छन् भनेर म त क्वेसनै तिमीलाई ट्रिकै भन्दिनँ।
र खोज डेरिभेसनहरू। यो 11मा तिमीहरूले क्लास 11को बिजनेसमा गऱ्यौ भने त्यो एक्जाम्पलमा बकाइदा डेरिभेसन गरेको छ, बकाइदा इक्जाम्पलमै गरिदिएको छ मजाले फुल टुस बिजनेस म्याथमा। त्यही भएर हेर्नु है त। अब हेर त, यो फर्मुला तिमीहरूले दुईटा फर्मुला युज गर्न सक्छौ क्या, कुनै पनि क्वाड्रेटिक इक्वेसनमा युज गर्न सक्छौ क्या, मजाले सुती सुती गर्न सक्छौ। त्यही भएर अब हेरौँ एउटा कुनै युज गरेर, जस्तो ल मैले के गर्छु, सजिलो भनेको यो हुन्छ क्या, क्वेसन हेर्दै थाहा हुन्छ। Alpha into beta is equal to C by A हुन्छ, हुन्छ। तर अल्फा बिटाको ठाउँमा मैले के लेख्न मिल्छ, बिटाको ठाउँमा मैले के लेख्न मिल्छ, अल्फा लेख्न मिल्छ, सरी बिटाको ठाउँमा मैले 1 बाई अल्फा लेख्न मिल्छ। हेर्दा यहाँबाट मिल्छ कि मिल्दैन? त यहाँ मैले 1 बाई अल्फा लेखिदिएँ भने के हुन्छ, के हुन्छ, 1 is equal to C by A हुन्छ, A is equal to C आउँछ, आउँछ कि आउँदैन? आयो कि आएन? बुझ्यो? त अप्सन नम्बर कुन हुँदो रहेछ, बी चाहिँ हुँदो रहेछ, अप्सन नम्बर बी चाहिँ हुँदो रहेछ। सिम्पलम भवन्ती। आयुष र आर्यन भन त तिम्रो के हो? आयुष र आर्यन, आयुष भन पहिला।
सर त्यो क्वेसन एकचोटि देखाउनु न एकचोटि फेरि।
ल
यो क्वेसनमा के सर, यहाँ छ नि, if the roots of equation, यो इक्वेसनको चाहिँ are equal but in reciprocal भनेको छ नि होइन? यहाँ यो इक्वल इन रेसिप्रोकल भने होइन र, इक्वल छ तर रेसिप्रोकलमा भने होइन र?
हो, एउटा अल्फा छ, अर्को 1 बाई अल्फा हो भनेको
अनि हामीले अल्फा इक्वल बेटा कसरी गरेको थिएन?
बुझाउन क्या, जस्तो यस्तो क्या तिमीहरू हेर यहाँ मैले के गरेको, तिमी कहाँ कन्फ्युज भइरहेको छौ मैले बुझिसकेँ। जस्तो बाउ चाहिँ छोराभन्दा 5 वर्ष जेठो, हेर है, छोराभन्दा छोरा प्लस 5 भनेको बाउको उमेर हो, ठिक छ। हेर यसलाई म दुई तरिकाले लेख्छु। मैले मानिलिउँ छोराको उमेरलाई यक्स माने भने, छोराको उमेरलाई यक्स माने भने बाउको उमेर कति हुन्छ, कति हुन्छ आयुष? यक्स plus 5।
X plus
तर ध्यान दिएर हेर, अब के गर्छु, छोराको उमेर र बाबुको उमेर, छोराको उमेरलाई यक्स मान्छु, बाउको उमेरलाई वाइ मान्छु। अब इक्वेसन बनाऊ के हुन्छ,
Y equal
X plus Y equal to 5.
X plus
Y.
छोराको उमेरमा 5 जोड्दाखेरि बाउको उमेर भयो नि,
डन
भयो कि भएन?
भयो।
हो, त्यस्तै कुरा हो क्या यहाँ, बुझ्यौ? यदि मैले यहाँ अल्फा बिटा मान्नु भनेको के हो, बाउ र छोराको उमेरमा एज्युम गरेको हो क्या, दुईटा रुट्सहरू एज्युम गरेको अल्फा बिटा, यहाँ एक्स why assume गरे जस्तै।
होइन कि त्यो एज्युम गरेको त मलाई ठिक छ, एज्युम गरेको त मलाई चित्त बुझाएको छ, तर त्यो अल्फा इक्वल बिटा, यो अल्फा इक्वल बिटा कसरी के सर? यहाँ अहिले क्वेसन नबुझेको हो कि के मैले बुझिनँ।
जस्तो यही क्वेसनमा हेर त, ल बाउको उमेर र छोराको उमेर बराबरी भयो भने के लेख्छौ, एक्स इक्वल टु why लेख्दैनौ?
लेख्छु।
अनि यदि दुईटा रुट्सहरू चाहिँ अल्फा र बिटा हो भने अल्फा इक्वल टु बिटा लेख्दैनौ?
दुईवटा रुट्सहरू फरक पनि त हुनसक्छ नि सर।
अनि फरक त छ त, एउटा अल्फा हो भने अर्को बिटा हो, र बिटाको भ्यालु चाहिँ कति छ, 1 बाई अल्फा छ क्या।
अनि फरक छ अनि इक्वल फेरि कसरी लेखेको त सर?
फरक त के आधारमा छ, रेसिप्रोकलको आधारमा फरक छ क्या, रेसिप्रोकलको आधारमा चाहिँ फरक हो।
एकचोटि एज्युमै गरेर हेरौँ न सर, एकचोटि यो भ्यालुहरू नि, रियल भ्यालु।
त्यो त तिमीले कसरी एज्युम गर्छौ र? हेर रुट्सहरू के छ भने इक्वेल छ तर रेसिप्रोकल छ क्या, इक्वेल छ तर रेसिप्रोकल छ भनेको हो क्या। अब इक्वेल छ भन्नु मतलब एउटा 5 हो भने अर्को 5 हो भन्न खोजेको होइन क्या, अर्को के भन्न खोजेको भने अर्को चाहिँ 1/5 छ भन्न खोजेको हो क्या, बुझ्यौ?
सर, यो अल्फा र बिटाको सट्टामा ए र बी हालेर बुझाइदिनु न।
एउटै कुरा त हो।
होइन कि सर?
एउटा मैले तिमीले भनेको बुझेँ।
फाइभ।
आयुष सुन, सबैले माइक अफ गर। आयुषको प्रब्लम के हो भने सरले त्यहाँ भनेको छ इक्वेल भनेको छ, त इक्वेल कसरी भयो त होइन?
रेसिप्रोकल भयो भने त इक्वल हुँदै हुँदैन, हुन्छ त? हुँदै हुँदैन नि। तर यो क्वेसनले नै त्यसरी नै भनेको हो क्या। रुट चाहिँ के छ अरे? इक्वल छ तर रेसिप्रोकल छ भनिराखेको छ क्या। इक्वल चाहिँ छ तर के छ? रेसिप्रोकल छ भनेर भनिराखेको छ। भन्नुको मतलब हामीले के बुझ्नु पर्यो भने अल्फा भनेको 1 बाई अल्फासँग बराबरी छ भनेको हो क्या, बुझ्यौ? त्यस्तो भनेको। अब अर्को तरिकाले पनि तिमी बुझ ल, अर्को तरिकाले पनि बुझ। खासमा यो इक्वेसनको जुन रुट्स हुन्छ नि, कतिवटा हुन्छ? दुईटा हुन्छ। कतिवटा हुन्छ? दुईटा रुट्स हुन्छ क्या, दुईटा। र यो दुईवटा रुट्सहरू चाहिँ एक आपसमा बराबरी तर रेसिप्रोकल हुन्छ भनेको हो क्या, बराबरी तर रेसिप्रोकल। एउटा 5 भयो भने अर्को 1/5 हुन्छ, एउटा 2 भयो भने अर्को 1/2 हुन्छ, एउटा 3 भयो भने अर्को 1/3 हुन्छ भनेको हो क्या। त्यति हो कुरा। त्यस्तो क्वेसन हुँदैन र 3 र 1/3 आयो भने त्यसलाई इक्वल एन्ड रेसिप्रोकल भन्छन् क्या। त्यसलाई भन्ने बेलामा त्यो रुट्सलाई टर्मिनोलोजी दिने बेलामा त्यसलाई अनइक्वल भन्न मिलेन क्या, त्यसलाई इक्वल भन्नु पर्यो तर रेसिप्रोकल भन्नु पर्यो। ल्याङ्ग्वेजको कुरा मात्रै हो क्या यो। ल, तिनवटा क्वेसनमा टाइम सक्न लागिसक्यो, ल अर्को क्वेसनमा जाउँ। ठिक छ, यो प्रब्लम तिमीहरूले यति याद गरिरख, यति याद गरिरख, यो फर्मुला तिमीहरूले युज गर्नु पर्यो, यो चाहिँ याद गरिरख। सम अफ रुट्स भनेको माइनस बी बाई ए र प्रोडक्ट अफ रुट्स भनेको सी बाई ए। ठिक छ, पछि म क्वाड्रेटिक इक्वेसन पढाउँदाखेरि अझै यसमा डिटेल रूपमा चर्चा विचर्चा गरौँला है। अर्को हेर क्वेसन ल के भनेको छ, 83 नम्बरको क्वेसन। यो पहिले हामीले गरेको क्वेसन हो, मतलब गरेको त होइन तर यस्तो टाइपको क्वेसन्सहरू मैले तिमीहरूलाई सिकाएको छु गर्नलाई, तिमीहरूले सायद गर्न सक्छौ होला है, त्यो पनि मेरो एजम्सन नै हो। म एकचोटि गरेर देखाइदिन्छु, हेर्नु है समय सबैले। एकदम फास्ट फास्ट गर्छु किनकि टाइम अलिकति सकिन लागिसक्यो। हेर यहाँ एले एउटा काम कति दिनमा गर्छ? 18 दिनमा गर्छ, डेज। यहाँ एलसिएम, यहाँ एफिसियन्सी। बीले एउटा काम 24 दिनमा गर्छ, 18 र 24 को एलसिएम कति आउँछ? 24 त्यहाँ 72, 18 चौको 72 हुन्छ, 18 चौको 72, 72 आउँछ। इफिसियन्सीको formula work by time, 72/18 गर्ने हो भने कति आयो? वर्क बाई टाइम गर्ने हो भने 4 आयो। 72/24 गर्ने हो भने कति आयो? 3 आयो। इफिसियन्सी 4 र 3 आयो। यहाँसम्म सबैलाई क्लियर छ। अब क्वेसनले के भनेको छ? यो ए र बीले चाहिँ सँगै काम गरे अरे, केही दिनसम्म सँगै काम गरे र एले धोका दियो। एले के गर्यो? धोका दियो। हेर है, ए र बीले केही दिन सँगै काम गरे र एले धोका दियो त्यसपछि, अनि एले धोका दिएपछि बी एक्लै भयो। त बी एक्लैले के गरेछ भने बाँकी रहेको काम 3 दिनमा उसले सकेछ। बाँकी रहेको काम उसले के गरेछ? 3 दिनमा सकेछ। भनेपछि एले कति दिन काम गर्यो भनेको छ क्या, मतलब ए र बीले सँगै कति दिन काम गरे यो निकाल्नु भनेको छ। ठिक छ, ए र बीले सँगै कति दिन काम गरे यो निकाल्नु भनेको छ। अब ध्यान दिऊ, अब ध्यान दिऊ र यहाँ बुझाउँछु। अब हामी यहाँबाट लास्टतिरबाट जाउँ, लास्टतिरबाट हेर, एले धोका दिइसकेपछि बीले बाँकी रहेको काम कति दिनमा गरेको हो? 3 दिनमा गरेको हो नि त होइन? त बीले 3 दिनमा कति काम गर्यो त्यो निकालौँ सुरुमा। Work done by B in 3 days, किनकि बीले त बाँकी रहेको काम गरेको, यसलाई हामी रिमेनिङ वर्क पनि भन्न सक्छौँ, रिमेनिङ वर्क होइन, बाँकी रहेको काम गरेको हो नि त बीले 3 दिनमा। त कति काम गरेछ भन्दा यो फर्मुलाबाट निकाल त ल। वर्क भनेको के हुन्छ? इफिसियन्सी इन्टु टाइम हुन्छ। त efficiency of B into time taken by B, बीको efficiency भनेको 3 हो, टाइम भनेको कति दिन लगाएको उसले? 3 दिन त लगाएको हो नि बाँकी रहेको काम गर्न, त टाइम भनेको पनि 3 दिन भनेको 9 युनिट्स काम चाहिँ बीले एक्लै गरेको रहेछ। 9 युनिट्स काम चाहिँ बीले एक्लै गरेको रहेछ। टोटल काम थियो 72 युनिट, बीले एक्लै गर्यो 99 युनिट, भनेपछि दुईजना मिलेर कति गरेका रहेछन् सुरुमा? दुईजना मिलेर ए र बी मिलेर कति गरेका रहेछन् त? Work done by A plus B, A र बीले सँगै मिलेर कति काम गरेका रहेछन् भन्दा 72मा 9 घटायो भने 63 युनिट्स उनीहरूले सँगै काम गरेका रहेछन्। ए र बीले सँगै 63 युनिट काम गरे, त्यसपछि ए छोडेर गयो, बाँकी रहेको 9 युनिट काम बीले एक्लै 3 दिनमा गरेको हो नि त, होइन? हो। अब हेर, ए र बीले सँगै 63 युनिट काम गरेछन्, ठिक छ। अब ए र बीले यो 63 युनिट काम कति दिनमा गरे त्यो निकालौँ, कति दिनमा गरे टाइम निकालौँ, time of A plus B निकालौँ। टाइम भनेको के हुन्छ? यही फर्मुलाबाट हेर, टाइम भनेको वर्क बाई इफिसियन्सी हुन्छ। त work A plus B by efficiency of A plus B. त वर्क भनेको 63, ए प्लस बीको इफिसियन्सी कति हुन्छ? ए को इफिसियन्सी 4, बी को इफिसियन्सी 3, 4 प्लस 3 7, भनेपछि कति आयो? 9 डेज आयो। ए र बीले सँगै 9 दिन काम गरेका रहेछन्, होइन? ए र बीले सँगै 9 दिन चाहिँ काम गरेका रहेछन्। त एले कति दिन काम गर्यो भन्दा 9 दिन काम गर्यो, किनकि 9 दिन काम गरेपछि एले छोडेर गएको हो कि होइन? त्यही भएर यसले 9 दिन काम गरेको हो भन्ने कुरो बुझियो। अप्सन नम्बर ए सिम्पलम भवन्ती। कमेन्ट गर, नबुझेको कुरा कमेन्ट गर, लेख लेख लेख। तिम्रो माइक अन हुँदैन अब, किनकि क्वेसन भ्याइन्न। अब 84 नम्बरको क्वेसन हेरौँ। The difference between compound interest and the simple interest, यो त तिमीहरूले आफै गर्न सक्छौ, यो तिमीहरूले आफै गर्न सक्छौ। Compound interest minus simple interest भनेको 240 दिएको छ, प्रिन्सिपल दिएको छैन, रेट र टाइम दिएको छ। फर्मुला हाल, यहाँबाट प्रिन्सिपलको भ्यालु निक्लिन्छ, अनि प्रिन्सिपलको भ्यालु निक्लेपछि कम्पाउन्ड इन्ट्रेस्ट त निक्लिहाल्छ आफै, तिमीहरूले आफै गर्न सक्छौ। ठिक, त्यो टाइम एन्ड वर्कसँग रिलेटेड छ अघि 83 नम्बरको क्वेसन। रमिलाजी, 83 नम्बरको क्वेसन टाइम एन्ड वर्कसँग रिलेटेड छ है, मैले त्यो पढाइसकेको छु, तपाईँले यसो भिडियो लेक्चर हेर्नु होला त्यहाँ। अर्को यो सर्कलको रेडियस कति हुन्छ भनेर भनेको छ। यो सर्कल अप्सनमा तिमीहरूले पढ्छौ, x square plus y square plus 2gx plus 2fy plus c is equal to 0सँग compare गर। यहाँबाट तिमीहरूले जीको भ्यालु, एफको भ्यालु र सीको भ्यालु निकाल। जिएफ र सीको भ्यालु निकाल्न सक्छौ, कम्पेयर गरेर जिएफ र सीको भ्यालु निकाल्न सक्छौ। त हेर, सेन्टर भनेको के हुन्छ? सेन्टर भनेको minus g comma minus f हुन्छ, अनि रेडियस भनेको कति हुन्छ? Square root of g square plus f square minus c हुन्छ। यो गर्नु, रेडियस निकाल्नु भनेको छ त यहाँ जिएफ र सीको भ्यालु निकाल्नु, तिमीहरूले रेडियस निकाल्न सक्छौ है त। यो एउटा के हो? सर्कलको जेनरल इक्वेसन, यसलाई जेनरल इक्वेसन भनिन्छ। 85 को राम्रोसँग यो इक्वेसनलाई तपाईँले यो x square plus y square plus 2gx plus 2fy plus c is equal to 0सँग compare गर्नु। किन? किनकि त्यो इक्वेसन भनेको सर्कलको जेनरल इक्वेसन हो, ठिक छ। कम्पेयर गर्नु, कम्पेयर गरेर के के को भ्यालु आउँछ? जी को भ्यालु आउँछ, एफ को भ्यालु आउँछ र सी को भ्यालु आउँछ। अनि जी एफ र सी को भ्यालु आएपछि रेडियसको यो फर्मुला छ, रेडियसको यो फर्मुला युज गर्नुहोस्, रेडियस आउँछ है त। तपाईँले आफै गर्न सक्नुहुन्छ। What is the probability of an impossible event भनेको छ। इम्पोसिबल इभेन्ट भनेपछि 0। Find the probability of my marriage when tossing a coin. When tossing a coin, find the probability of के अरे having my marriage when tossing a coin. त्यस्तो हुन्छ कहिले? जिरो हुन्छ प्रोबाबिलिटी, त्यसमा कुनै सोच्नै परेन। अब यो tan inverse 1/2 plus tan inverse 1/3 क्यालकुलेटरमा थिच्नुभयो भने क्यालकुलेटरमा डिग्रीमा राख्नु र क्यालकुलेटरमा थिच्नु, tan inverse 1/2 tan inverse 1/3 यत्तिकै आउँछ, 45 डिग्री आउँछ। 45 डिग्री भनेको पाई बाई 4 हुन्छ है। यो क्यालकुलेटर युज गर्ने ठाउँमा त्यसरी गर्न मिल्यो। अब क्यालकुलेटर युज नगर्ने ठाउँमा यसरी गर्नुपर्छ। हेर्नु, क्यालकुलेटर यदि काहीँ युज गर्न मिलेन भने त्यसरी गर्नुपर्छ। यसको लागि अलिकति लम्बा चौडा प्रोसेस छ, ध्यान दिएर हेर्नु। निकाल्नु के भनेको छ? tan inverse 1/2 को प्लस tan inverse 1/3 को भ्यालु छ होइन। त यहाँ म के गर्छु भने alpha is equal to tan inverse 1/2 गर्छु, beta is equal to tan inverse 1/3 गर्छु। अनि यो टेनलाई मैले यतातिर ल्याइदिएँ भने के हुन्छ? Tan alpha is equal to 1/2 हुन्छ र यहाँ पनि tan beta is equal to 1/3 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। अब ध्यान दिएर हेर्नु, अब tan अल्फा प्लस बिटाको फर्मुला हालिदिनु, के आउँछ?
Tan A plus tan B divided by 1 minus tan A into tan B भनेको यो 1 आउँछ हैन। 5 by 6, 5 by 6 भनेको 1 आउँछ। त हेर्नु tan alpha plus beta भनेको कति हुने भयो? 1 भनेको tan 45 degree हुने भयो। भन्नुको मतलब अल्फा प्लस बिटाको भ्यालु कति आयो? 45 डिग्री आयो। 45 डिग्री भनेको के हो रेडियनमा? पाई बाई 4 रेडियन हो, पाई बाई 4 रेडियन हो। Pi radian is equal to 200 grade is equal to 180 degree हुन्छ हैन। ल अब यहाँ हेर्नु, अल्फाको भ्यालु के मानेको थिएँ मैले? tan inverse 1/2 मानेको थिएँ। बिटाको भ्यालु के मानेको थिएँ? tan inverse 1/3 मानेको थिएँ। यो कति आयो? पाई बाई 4 आयो। यसरी निकाल्ने value option number C correct भयो। काम तमाम, ठिक छ, सजिलो। सिटिभिटीलाई अलिक कम आउँछ है अप्सनल म्याथको क्वेसन, प्रायः नसोध्दा पनि सक्छ। तपाईँले त्यो हेर्नु त सिटिभिटीको मोडल सेट त्यहाँ सोधेको छ अप्लिटीको, सायद छैन होला है, तर पछि 11 12मा चाहिँ पढ्ने पर्छ फेरि, यो छ नि त गाह्रो। ल अब यहाँ ध्यान दिएर हेर्नु ल अर्कोमा, यो त भयो पाई बाई 4 आयो, सबैले बुझ्नुभयो होला। अर्को यो प्रेजेन्ट एजवाला हेर्नु, यो त धेरै सजिलो छ। आमाको र छोराको उमेर अहिले कति वर्ष हो? 13 वर्ष र 9 वर्ष। कति वर्ष अगाडि तिनीहरूको एजको प्रोडक्ट 77 थियो अरे? कति वर्ष अगाडि? त अप्सनबाट चेक गर्नु, अप्सनबाट चेक गर्नु। म्यानेजमेन्टलाई त आउँछ, अप्सनल म्याथको म्यानेजमेन्टलाई त आउँछ है, साइन्सलाई नआउने भनेर कुरै छैन, साइन्सलाई सोध्ने नै अप्सनल म्याथ हो। सिटिभिटीलाई कम सोध्छ क्या अप्सनल म्याथबाट। ल यहाँ हेर्नु है त, यो क्वेसनमा कमेन्ट गर्नु ल, अहिले कमेन्ट गर्नु सबैजनाले, नबुझेको कुराहरू कमेन्ट गर्नु। अब यहाँ कति वर्ष अगाडि यिनीहरूको एज 77 हुन्छ त अप्सनबाट चेक गर्नु, इक्वेसन बनाउनै पर्दैन तपाईँले, अप्सन हेर्ने गरेँ ड्याङ्की ड्याङ। एउटा इक्जाम्पल लिनु ल, 2 वर्ष अगाडि त 13मा 2 घटाउँदा कति हुन्छ? 11, 9मा 2 घटाउँदा कति हुन्छ? 7। त 2 वर्ष अगाडि दुईटा दिदीबहिनीहरू 11 वर्ष र 7 वर्ष, 11 र 7 मल्टिप्लाई गर्यो भने कति हुन्छ? 77 हुन्छ, हुने रहेछ। त्यही भएर अप्सन नम्बर बी सकिएको है। 87 को लागि स्क्रिनसट गर्नु कसले गर्नुहुन्छ? आदित्य शाहजी। ल अर्को हेर्नुहोस् ल, म्याट्रिक्सको क्वेसन छ है। The inverse of a diagonal matrix is भनेको छ, डायगोनल, स्केलर, युनिट र नल। अब यहाँ हेर्नु, ध्यान दिएर हेर्नु, फटाफट एकदम फास्ट क्विक गर्छु म। यो म्याट्रिक्स मैले पढाएको छैन तर पनि म भनिदिन्छु तपाईँहरूलाई। हेर्नुहोस्, डायगोनल म्याट्रिक्स भनेको के हो? डायगोनलमा एलिमेन्ट बाँकी सबै जिरो, यसलाई भनिन्छ डायगोनल म्याट्रिक्स। स्केलर म्याट्रिक्स भनेको के हो? डायगोनलमा सेम एलिमेन्ट बाँकीतिर जिरो, यसलाई भनिन्छ स्केलर म्याट्रिक्स। युनिट म्याट्रिक्स भनेको के हो? डायगोनलमा 1 बाँकी सबै जिरो, यो हो युनिट म्याट्रिक्स। नल म्याट्रिक्स भनेको के हो? सबैतिर जिरो भयो नल म्याट्रिक्स। ध्यान दिएर हेर्नु के भने मैले फेरि एकचोटि भन्दैछु, दोहोऱ्याउँदैछु, सबैतिर जिरो नल म्याट्रिक्स, सोच्नै परेन। यदि डायगोनलको एलिमेन्ट 1 छ बाँकी जिरो छ युनिट म्याट्रिक्स, बाँकी जिरो छ युनिट म्याट्रिक्स। यदि डायगोनलको एलिमेन्ट सेम छ, सेम भनेपछि के हो? 5 5 हुनसक्छ, 20 20 हुनसक्छ, 1 1 पनि हुनसक्छ, 3 3 पनि हुनसक्छ, 1 करोड 1 करोड पनि हुनसक्छ। डायगोनलको एलिमेन्ट सेम बाँकी जिरो छ भने स्केलर म्याट्रिक्स। र डायगोनल म्याट्रिक्स भनेको चाहिँ के हो? डायगोनलका बाहेक अरू एलिमेन्ट जिरो। डायगोनललाई मैले यहाँ एबी लेखिदिएको छु, ए को भ्यालु 5 भयो भने बीको भ्यालु 3, तर अरूतिर जिरो। डायगोनलमा चाहिँ एलिमेन्ट छ, बाँकी अरूतिर के छ? सबै जिरो छ भने त्यसलाई भनिन्छ डायगोनल म्याट्रिक्स। क्लियर? इन्ट्रान्समा एमसिक्यू मात्रै आउँछ समीक्षाजी। ल त्यसो भए हामीलाई सोधेको के हो क्वेसनमा? इन्भर्स, डायगोनलको इन्भर्स म्याट्रिक्स के हुन्छ अरे? डायगोनल म्याट्रिक्सको इन्भर्स के हुन्छ? त्यो एउटा फर्मुला। ए इन्भर्स भनेको के हो? 1 by A inverse A determinant adjoint of A हो, होइन? हो कि होइन? त हेर्नुहोस् यहाँ अब एउटा कुनै डायगोनल म्याट्रिक्स एज्युम गरौँ ल। 1 2 0 0 मैले एज्युम गरेँ, ठिक छ, गरेँ। अब यसको के निकालौँ? यसलाई ए भन्ने म्याट्रिक्स माने मैले। अब ए इन्भर्स निकालौँ। A determinant 1 by A determinant into adjoint, होइन? चेक गरौँ न एकचोटि, थाहा पाइहालिन्छ नि यहीँबाट। सो 1 बाई ए डिटर्मिनेन्ट भनेको के हुन्छ? 2 1 2 minus 0 in 0, 2 आउँछ हो। डिटर्मिनेन्ट कति आउँछ? 0 आउँछ, के अरे 2 आउँछ। अब एडजोइन्ट कति आउँछ हेर्नुहोस्, यहाँ 1 र 2 छ भने के गरिदिने? 2 र 1 लेखिदिने।
सरको मोबाइलको चार्ज सक्यो के हो?
अझै अझै।
डेट गर।
ए चार्ज सक्यो, चार्ज सक्यो, हिँड हिँड।
सरको नेट।
ल्याङ्गै ल्याङ्गै।
सर।
होइन, चार्ज सक्यो, त्यति 5% छ सरको चाहिँ।